सुरिलो रुखा सल्लाइ हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै डाकेर बोलाको तिमीले कसलाई हो। कति रात त सडकमै बिताए, त्यो कुरा सम्झिँदाखेरि त फेरि नरुने भन्नुहुन्छ, रुन आउँछ कि फेरि त्यो कुरा सम्झिँदाखेरि।
टुङ्गै हुँदैन नि त्यसो त।
यिनी कुराहरू सम्झिँदा चाहिँ दुःख लाग्छ। अहिले त अझ अहिले त मेरो रुम पनि छ बस्नलाई, घरैमा रुम लिएर बसेको छु। सडक जीवन पनि भोगेको छु। मैले चाहिँ घर कहिले यो कुरा कहिले भनेको छैन,
घर थाहा पाउनु भने रुन थाल्नुहुन्छ।
भनिहालेँ आज मैले।
घरको छोरा हो कि ऊ? बाबुआमालाई तपाईँ हामीले घर बनाउनु मन छ, उसलाई खुट्टाको रड निकाल्दिन, भाइको खुट्टामा रहेको रड निकाल्दिन मन छ।
के के छ, के के छ, के के
हजुर।
दाजु हामी त्यही तल बेसीको, त्यही तल बेसीको, चिनजान गरी लै लाउ माया हितैको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। दिक्तेल बाख्राहरू बेचेर घरमा टिन चाहिँ लगाइसक्यौँ। त्यो लथालिङ्ग छ कि घर त्यो बनाउनु छ। बाबा मम्मी सुरुमा मम्मीको दाँत हालिदिनु ह। बिचमा चाहिँ अलिकति हरेस खाइसकेको थिएँ मैले,
ल किन?
अब हुँदैन होला विदेश जान्छु जस्तो भइरहेको थियो। 12।
अँ।
आमा हो यस्तै रहेछ छोरीको करीमा, जानै पर्ने पराईको घरैमा, बुढी हुँदै गयो। हिजो राति देख्या थिए सपनीमा हो आमा के बिरामी भयो। गाउँपालिकाले दिने टिनहरू हुन्छ होइन, त्यो पनि नदिएको त्यस्तो अवस्था थियो। कति पहल गरेँ मैले, बोलेँ, कहीँ पनि भएन।
ए।
त्योभन्दा अगाडिबाट नि मैले चाहिँ एउटा घर बनाउँछु, जसरी भए नि मैले घर बनाउँछु भन्ने सोचिरहेको थिएँ।
भोजराज थापाले के हराउनकै लागि ल्याएर आउँछ त? उनीहरू चलुन्, उनीहरू स्थापित हुन्, नाम कमाउन् भन्नका लागि ल्याएर आउने हो नि त।
हो, हो, हो।
उनीहरूले नाम कमाइरहँदा त त्यो सान त मेरो पनि त बढ्ने हो नि त, होइन र? अनि हामीले पनि इन्टरभ्यू ल्याएको थियौँ उहाँको, तपाईँलाई पनि प्राउड फिल हुन्छ नि होइन?
हो, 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 हो।
रेकर्डिङ गर्न आउने बेला, पहिलो रेकर्डिङ गर्ने बेला मैले पनि अन्तर्वार्ता ल्याएको थिएँ। अहिले हेर्नु त कहाँ पुगिसक्यो भन्दा फिल हुन्छ किन प्राउड फिल?
लाग्छ, मजा हुन्छ।
अनि मलाई के हुँदैन होला र? त्यही भएर हर कोसिस म गरिरहन्छु क्या, उनीहरूलाई जसरी हुन्छ अगाडि बढाइरहनको लागि ब्याक सपोर्ट गरिरहन्छु क्या। अनि ल्याउँछ अनि छाडिदिन्छ भन्नुहुन्छ क्या। फेरि ल्याएर जहिले उसको भिडियो खिचिरह्यो भने त फेरि एउटैको पछि लागिरह भनेर भन्छ नि त फेरि, होइन?
भन्छ नि त्यो त अभियसली।
भन्दैन नि फेरि। यहाँ त जे गरे पनि सुख छैन, एउटै मान्छेको भिडियो मात्र खिचिरहन्छ भन्ने फेरि त्यहाँ पुग्यो नि, राम्रो नराम्रो माछ पनि पुग्दाखेरि त्यो हुन्छ होला जस्तो लाग्छ। अब त्यही हो होला, अब खै के हो।
डाहा गरे पनि त होला नि। ओके, यो प्रसङ्ग यहीँ समाप्त गर्छु। अब तपाईँतर्फ लाग्न चाहन्छु। भोजराज थापालाई तपाईँले कसरी चिन्नुहुन्थ्यो तपाईँसँग भेट हुनुभन्दा पहिला?
मैले दादालाई सुरुमा चिनेको चाहिँ अग्रज कलाकार हुनुहुन्छ रचना रिमाल झापाकी, उहाँको इन्टरभ्यू ल्याइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ मैले दादालाई चिनेको थिएँ।
ए
त्यसपछि फलो गरिरहेको थिएँ।
फलो गरिराख्नुहुन्थ्यो तपाईँले नै फोन गर्नुभएको थियो उहाँलाई यो लास्ट टाइम पनि?
हजुर।
कुन मलाई होइन फोन गरेको होइन।
अह, यो के भएको थियो, कसरी भेट भयो तपाईँहरूको चाहिँ?
यो चाहिँ यस्तो, तपाईँले अलिकति भिडियोहरू पुरानो पुरानो हेर्नुभयो भने देख्नुहुन्छ।
अह।
हाम्रो चाहिँ मेचकाली खबरकै मेम्बर श्री चौधरीको छोराको न्वारानकै दिन होइन, न्वारानकै दिन थियो अनि पूजा थियो, न्वारान पूजा थियो।
ए ए ओके।
त्यति बेला चाहिँ बहिनीसँग त्योभन्दा अगाडि पनि एकचोटि झ्याप्पा भेट भएको, तर मेरो दिमागमा चाहिँ त्यस्तो त्यो सेट थिएन क्या, दिमागमा सेट थिएन।
आएन।
अनि मेरो साथी श्री चौधरीसँग चाहिँ बहिनीको धेरै अगाडिदेखि चिनजान, बहिनीलाई कार्यक्रममा पठाउने होइन, कहिले कुन सानो सानो कार्यक्रम हुन्छ नि त गाउँघरमा, यो ठाउँमा जाऊ यो ठाउँमा जाऊ भन्ने। अनि बहिनीको के अरे साथीको छोरा, मेरो श्री चौधरी साथीको छोरा जन्मिसकेपछि चाहिँ बहिनीलाई भेट्न एकदम रहर, ठ्याक्कै न्वारान पूजामा भेट्न पनि आउनुभएको। अनि सँगै आलु छिलिरहेको थिएँ, बहिनीले उता आलु, मैले आलु काटिरहेको थिएँ, बहिनीले आलु छिल्दै हुनुहुन्थ्यो।
अनि त्यही हुँदा हुँदै कुराकानी भयो, कुराकानी हुँदा फेरि बहिनीले गीत सुनाउनु भयो, गीत सुनाउँदा फेरि ल म सानो रिल्स भए पनि बनाएर हालिदिन्छु भनेर भने होइन। के फेरि किन त्यस्तो लाग्यो मनमा भने खास गरी बहिनीले चाहिँ एउटा शब्द भन्नुभयो क्या, तपाईँलाई चाहिँ मैले सपनामा देखाएको थिएँ, अस्ति सपनामा देखाएको थिएँ, तपाईँ मेरो घरमा आउनुभएको थियो, इन्टरभ्यू लिनुभएको थियो, एकदम चुलबुले तरिकाले मायाले तरिकाले बिचरा होइन कस्तो माया लाग्दो तरिकाले भनेको थियौँ कि, अनि आउनुभएको थियो, तर तपाईँले मेरो इन्टरभ्यू चाहिँ लिनु भएन, तब त्यो रिसाएर जानुभयो भनेर भन्नुभएको थियो। अनि त्यो सपनाको कुरा चाहिँ गर्नुभयो बहिनीले, तर मेरो इन्टरभ्यू ल्याइदिनुहोस् न ल्याइदिनुहोस् न भनेर मरिहत्ते त गर्नुभएको थिएन नि त होइन। तर मैले सानो एउटा भिडियो चाहिँ खिच्देँ होइन, भिडियो एकदम धेरै चल्यो क्या त्यो, 3 मिलियन कति गएको थियो होइन अर्को दिनै। अनि त्यस पछाडि चाहिँ कमेन्टहरू पनि एकचोटि बहिनीको घरमा गइदिनुहोस् होइन, धेरै म त त्यही त हो नि, कमेन्टहरू त हेर्नु त पऱ्यो नि होइन, जनताहरू के चाहनुहुन्छ होइन। अनि स्वर सुन्दाखेरि के स्वर नराम्रो थियो र, स्वर त्यति मिठो स्वर छ फेरि, अनि स्वर मिठो छ।
मिठो छ स्वर त।
अनि त्यसपछि मैले सोचेँ होइन म जानुपर्छ। अनि हाम्रो टिममा सल्लाह भयो, अनि हामी गयौँ। अनि बहिनी खुसी हुनुभयो, एकदमै खुसी हुनुभयो। अनि त्यहाँ गएर फेरि बुझ्दै जाँदा फेरि मेरो साथी होइन, हाम्रो एकदम हाम्रै गाउँठाउँकै साथीको फेरि बहिनी पर्ने फेरि उहाँ फेरि है, अनि त्यस्तो पनि रहेछ।
ए ओके।
अनि त्यो भएपछि अनि आफ्नै गाउँठाउँको भएको भए हिसाबले पनि बहिनीलाई अब मनैदेखि एउटा सपोर्ट भइरहेछ।
ओके, अब एउटा गीत सुन्न पर्छ होला।
हुन्छ, यो गीत त मैले गाएको छैन होला है। यति चोखो, यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति मात्रै गाउँछु।
कस्तो कस्तो खालको गीतहरू चाहिँ अलि सुन्न चाहिँ रुचाउनुहुन्छ तपाईँ?
म त पुरानो गीतहरू नै सुन्छु धेरै, नयाँ गीतहरू पनि नयाँ गीत कोही आइहाल्यो भने सुन्न त सुन्छु, तर धेरै मनपर्ने अलि जति बेला पनि सुनिराख्न मन लाग्ने चाहिँ पुरानो गीतहरू।
आधुनिक त्यसमा पनि
हजुर, आधुनिक अनि एकल्लो।
एकल लोक है, लोक पनि एउटा सुनौँ न त्यसो भए।
हजुर, लोक पनि। सुरिलो रुखा सल्लाइ हो, खोजेको तिमीले कसलाई हो, सुसेली हाल्दै डाकेर बोलाको तिमीले कसलाई हो, आऊ है माया बस। मलाई यो गीत गाउँदाखेरि चाहिँ मैले थोरै सङ्गीतहरू सिक्न रुचि गर्थेँ।
हजुर
त्यति बेला राजेन्द्र आदरणीय गुरु हुनुहुन्छ राजेन्द्र दाहाल, उहाँलाई धेरै धेरै सम्झिन चाहन्छु। उहाँले पनि प्रोग्रामहरूमा लानुहुन्थ्यो, यहाँ आऊ यसो गर भनेर सिकाउनुहुन्थ्यो मलाई। अनि धेरै त सिकेन उहाँसँग, 15-20 दिन चाहिँ सिकेको थिएँ। त्यसपछि उहाँलाई पनि टाइम भएन, अझै पनि कन्ट्याक्टमा आउनुहुन्छ, भन्नुहुन्छ यस्तो गर उसो गर भनेर।
हजुर।
यो गीत पनि उहाँले नै चुज गरिदिनु भएको थियो, राम्रो छ भनेर। त्यस पछाडि सुन्न लगाएको, उहाँलाई पनि धेरै धेरै सम्झिन चाहन्छु।
ओके, तपाईँको स्वर त करोडौँ जनताले मन पराइसक्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ आफ्नै स्वर?
मलाई त राम्रै लाग्छ।
राम्रै लाग्छ है?
हजुर, मैले नै नराम्रो भन्यो भने त फेरि सबैले झन् नराम्रो भन्यो, राम्रो लाग्छ।
ओके, कति राम्रो लाग्छ है।
हजुर,
ओके, बच्चैदेखि नै थियो होइन तपाईँ चाहिँ म गायिका बन्छु भन्ने त्यो सपना चाहिँ थियो कि थिएन?
थियो, बच्चैदेखि त भन्न मिल्दैन, 11 वर्षको थियो होला, 6 क्लासमा पढ्दा।
ओके, त्यति बेलादेखि कन्टिन्यू जे होस् एउटा एक किसिमको रियाज चाहिँ थियो।
हजुर हजुर थियो। बिचमा चाहिँ अलिकति हरेस खाइसकेको थिएँ मैले,
ल किन?
अब हुँदैन होला विदेश जान्छु जस्तो भइरहेको थियो। 12 पास गरिसकेपछि विदेश जान्छु भनेर अप्लाई पनि गरेँ, तर क्यान्सल गरेँ।
पासपोर्ट ए
पछि जानु मन लागेन, होइन म गर्छु भने दादा श्री दाइले हौसला पनि दिनुभयो बेला बेलामा, हुन्छ हुन्छ नआत्त्यौ भन्नुभयो। अनि दादाको कन्ट्याक्टमा आउन खोजेँ, अनि एक्कासी भेट पनि भयो। अनि त्यसपछि त
सपना पुरा भयो।
त्यसपछि सपना पुरा भयो, अलिकति भाग्यमानी सम्झेँ आफूले आफूलाई।
ओके।
त्योभन्दा अगाडि चाहिँ कस्तो अभागी रहेछ भन्ने फिल हुन्थ्यो।
अब चाहिँ कन्टिन्यू हामी तपाईँलाई देख्न सक्छौँ कि सक्दैनौँ? अब तपाईँको नि आफ्नो पढाइ होला के होला, अब यो गीतको रिजल्ट पनि असाध्यै राम्रो आउनेछ, किनकि तपाईँको भोइस असाध्यै धेरै मिठो छ, यस्तो मिठो सुरिलो स्वर छ, दर्शकहरूले रुचाइसक्नु भएको छ, अझै धेरै रुचाउने अपेक्षा हामीले पनि गरेका छौँ, तपाईँले पनि गर्नुभएको छ। आगामी दिनमा चाहिँ तपाईँलाई हामी देख्छौँ कि देख्दैनौँ? अब
यो सबै श्रोताहरूको हातमा छ होइन, दर्शकहरूको हातमा छ। उहाँहरूले धेरै माया गरिदिनु भयो भने चाहिँ देख्नुहुन्छ, नत्र भने त के भन्नु र।
हराउनै चाहिँ मन छैन।
उहाँहरूले छैन नि, कहाँबाट हराउनु मन हुन्छ। उहाँहरूले मायै गरिदिनु भएन भने त अब उपाय नै नभएपछि त के गर्नु र।
ओके।
माया गरिदिनु भयो भने अझै मेहनत गर्छु, सङ्गीत सिक्छु, सङ्गीत भन्ने बुझ्दै जान्छु, अझै निखारतापन ल्याउँछु। माया गरिदिनु होला सबैले, साथ सपोर्ट दिनु होला भन्छु।
ओके।
ठ्याक्कै यो कुरा उठिरहेको बेला चाहिँ मैले एउटा कुरा पनि सम्झिहालेँ।
ओके।
जस्तो भोजराज थापाले ल्याएको मान्छेहरू अथवा प्रतिभाहरू 2-4 दिन चल्छन्, त्यसपछि हराइहाल्छन् भनेर भन्नुहुन्छ के कतिपयले।
हो त नि।
कस्तो हो भने भोजराज थापाले के हराउनकै लागि ल्याएर आउँछ त? उनीहरू चलुन्, उनीहरू स्थापित हुन्, नाम कमाउन् भन्नका लागि ल्याएर आउने हो नि त।
हो हो हो।
उनीहरूले नाम कमाइरहँदा त त्यो सान त मेरो पनि त बढ्ने हो नि त, होइन र? आज स्टेजमा होइन मैले ल्याएका प्रतिभाहरूले पर्फर्मेन्स देखाइरहेछन् नि त होइन, नयाँ नयाँ गीतहरू रेकर्ड गरिरहेछन् नि त होइन, मलाई सान बढिरहेछ नि त।
हो हो हो।
नि म भन्न सक्छु गर्वका साथ मैले ल्याएको प्रतिभा हो भनेर होइन, मैले उसको इन्टरभ्यू लिएको छु भनेर भन्न पाउँछु नि त मैले होइन। त्यही फिल होस् कि जस्तो योभन्दा अगाडि पनि बहिनीको अन्तर्वार्ता आएको होइन, नआएको त होइन होइन। जस्तो उहाँहरू जसले ल्याउनु भयो नि उहाँहरूलाई पनि त्यो प्राउड फिल हुन्छ नि त नि। हामीले पनि इन्टरभ्यू ल्याएको थियौँ उहाँको, तपाईँलाई पनि प्राउड फिल हुन्छ नि होइन।
हो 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 हो।
रेकर्डिङ गर्न आउने बेला पहिलो रेकर्डिङ गर्ने बेला मैले पनि अन्तर्वार्ता ल्याएको थिएँ, अहिले हेर्नु त कहाँ पुगिसक्यो भन्दा फिल हुन्छ कि प्राउड फिल।
लाग्छ, मजाले हुन्छ।
अनि मलाई के हुँदैन होला र? त्यही भएर हर कोसिस म गरिरहन्छु क्या, उनीहरूलाई जसरी हुन्छ अगाडि बढाइरहनका लागि ब्याक सपोर्ट गरिरहन्छु क्या। अनि ल्याउँछ अनि छाडिदिन्छ भन्नुहुन्छ क्या। फेरि ल्याएर जहिले उसको भिडियो खिचिरह्यो भने त फेरि एउटैको पछि लागिरह भनेर भन्छ नि त फेरि होइन र?
भन्छ नि त्यो त अभियसली।
भन्दैन नि फेरि। यहाँ त जे गरे पनि सुख छैन, एउटै मान्छेको भिडियो मात्र खिचिरहन्छ भन्ने फेरि त्यहाँ आउँछ होइन।
हो हो हो।
अनि त्यही भएर हो, अनि मैले बहिनीलाई यहाँसम्म ल्याएँ, बाटो खुलाइदिएँ, गीतहरू एक दुईवटा रेकर्ड पनि अब हुन्छन् होइन, कतिवटा हुन्छन्, हेरौँ होइन, हेर्दै जाउँ, गीतहरू रेकर्ड भइरहन्छन्।
तपाईँले त बाटो पो खुलाइदिने हो त होइन?
अनि अब त्यसपछि बहिनीले अझै लगाव देखाउने, अझै अब मैले चाहिँ बहिनीलाई सिकाइ पनि रहेको हुन्छु होइन। अब जसको गीतहरू रेकर्ड हुन्छ होइन, सबैको नामहरू नम्बरहरू राख्नु होइन, अनि उहाँ उनीहरूसँग सबैसँग राम्रो सम्बन्धहरू राखिरह्यो भने अनि दादा मेरो एउटा कुनै गीत आएको छ भने भन्नु है छ भन्ने क्या सबभन्दा मेन कुरा भनेको।
हो हो हो।
यो पैसा ठुलो कुरा होइन नि त, कति दिनुहुन्छ तपाईँले पैसा, पैसा मलाई 10,000 चाहियो, 20,000 चाहियो, त्यो भन्ने होइन क्या, त्यो भन्ने टाइमै भएको छैन अहिले त।
छैन।
बास मलाई अवसर दिनुहोस्, म यही सम्झाउँछु क्या बहिनीलाई सबैलाई। म जस जसलाई ल्याएर आउँछु नि सुरुमा म सम्झाउने नै उहाँहरूलाई त्यही हो क्या। तर अब उहाँहरूले अब पछि पछि बिस्तारै बिस्तारै होइन, अब त्यो त्यही हिसाबले अब मैले भनेअनुसारले चले नचले आफ्नै तरिकाले चल्न थाल्नुहुन्छ होइन, त्यो आफ्नो उहाँहरूको भइहाल्यो होइन। तर जहिलेसम्म मैले भनेको मानेर अगाडि बढ्नुहुन्छ नि तहिलेसम्म चाहिँ उहाँले राम्रै राम्रै भए हुन्छ। बहिनीलाई पनि त्यही भन्छु होइन, सबै कुराहरू मान्नुपर्छ भन्ने छैन, तर केही केही कुराहरू त सोध्न सकिन्छ नि त, केही केही कुराहरू होइन, यस्तो छ के गरौँ दादा भन्ने होइन।
लगभग
त्यसको लागि भेटेरै उ गर्नुपर्छ भन्ने छैन, फोन गरेर पनि भन्न सकिन्छ, म जति टाढा भए पनि फोनमा कुरा भइ नै हाल्छ होइन। अनि त्यही भएर
कतिवटा जति गीत चाहिँ अब रेकर्डिङ हुँदैछ बहिनीको?
ठ्याक्कै मैले यति उति भनेर भन्दैन होइन। अनि किनभने कतिपय उहरू चाहिँ के हुन्छ भने चाहिँ यो फिल्डमा सुरुको गीत चलेन भने आएको पनि बाहना, विभिन्न बाहनामा गीत रेकर्ड नगरिदिने क्या।
हो बनाउँछ।
अनि तर सुरुको गीत चल्यो भने चाहिँ फेरि दोस्रो तेस्रो चौथो पनि फेरि एकदम आउने क्या डिमान्डहरू। त्यो भएर मैले अहिले नै यतिवटा गीत भनेर मैले भन्न सक्दिनँ, तर केही नभए पनि अहिले 3-4वटा गीत चाहिँ छ है, 3-4 दिन चाहिँ रेकर्डिङ नै छ, त्यस पछाडि बिस्तारै बढ्दै बढ्दै जाने हो।
ओके।
होइन।
आमा बुवालाई केही छ भन्नु पनि तपाईँले? अब उहाँहरूको पनि सपना, तपाईँको पनि सपना पुरा भइसकेको छ, अझै हुँदै पनि छ, अझै गीतहरू बजारमा आउन बाँकी नै रहेका छन्। त्यो भएको भएर केही छ आज मनैदेखि बुवालाई आमालाई तपाईँले भन्नुपर्ने?
बाबा मम्मी त मदेखि खुसी नै हुनुहुन्छ पहिल्यैबाट।
हजुर।
म मेरो व्यवहारले गर्दा खासै निराश भएको मैले देखाएको छैन। सधैँभरि मैले जे काम गर्न लाए पनि तिमीले बुझ्नेछौ गर भन्नुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ। धेरै सम्झेको छु, धेरै माया लागेको छ।
सँगसँगै उहाँहरूसँगै आउन पाएको भए अझै धेरै खुसी हुनुहुन्थ्यो होला होइन तपाईँ पनि?
खुसी हुन्थे। मेरो बाबा मम्मी सक्नुहुन्न यसरी यात्रा गर्न सक्नुहुन्न, अलि बुढो पनि हुनुभएको छ, रोगी हुनुहुन्छ, अनि त्यही भएर आउनु भएन। मैले साथीलाई लिएर आएको छु, एकदम धेरै साथ दिन्छन् साथीले पनि, सधैँभरि सँगै भइरहेको हुन्छौँ।
ओके। बुवा आमाको लागि केही सपना छ तपाईँले सजाउनु भएको यो बाहेक अरू?
बाबा मम्मी भन्दा पनि मेरो सपना पहिल्यैदेखिको चाहिँ म त रचना रिमाल हुनुहुन्छ नि आदरणीय कलाकार, उहाँको काम देखेर, उहाँले घरप्रति परिवारप्रति गर्नुभएको काम देखेर एकदम धेरै मोटिभेट हुन्थेँ क्या। अनि हाम्रो घर पनि उहाँको यस्तो अरूको टिन लगाएको जस्तो घर हुन्छ नि, हाम्रो खरले छाएको घर थियो। अनि गाउँपालिकाले दिने टिनहरू हुन्छ होइन, त्यो पनि नदिएको त्यस्तो अवस्था थियो। कति पहल गरेँ मैले, बोलेँ, कहीँ पनि भएन।
ए।
त्योभन्दा अगाडिबाट नि मैले चाहिँ एउटा घर बनाउँछु, जसरी भए नि मैले घर बनाउँछु भन्ने सोचिरहेको थिएँ। विदेश गएर भए पनि एउटा घर चाहिँ बुवा मम्मीलाई बनाउँछु, बाबा मम्मीको खातामा चाहिँ पैसा राखिदिन्छु थोरै, त्यसपछि त म मरे पनि फरकै पर्दैन त्यस्तो सोचेँ अब त्यो, तर म मर्नु चाहिँ हुँदैन त्यस्तो फिल हुन्थ्यो क्या। कुनै टाइम त्यति धेरै दुःख पाएको थिएँ मैले। अनि अहिले त दुःख सङ्घर्ष गरी गरी जसरी भए पनि बाख्राहरू बेचेर घरमा टिन चाहिँ लगाइसक्यौँ। अनि घर त कस्तो छ दादाहरूले देखिसक्नु भएको छ, तालमै लगेन भुइँमै सुताइरहेको मैले,
ओके।
त्यस्तै लथालिङ्ग छ कि घर, त्यो बनाउनु छ। बाबा मम्मी सुरुमा मम्मीको दाँत हालिदिनु ह, बाबा बिरामी हुनुहुन्छ, चेकअपै गर्न जानुहुन्न कि मेरो बाबा मम्मी, त्यो चाहिँ।
धेरै छ है गर्नुपर्ने। पैसा पनि त हुँदैन नि गाउँमा।
यस्तो उहाँहरूसँग पैसा पनि हुन्न, अनि छोरीले धेरै कमाउँदैन, छोरीको पैसा के खर्च गरिदिउँ भन्ने पनि लाग्दो है।
हो।
अनि छोरीले फेरि ऊ फेरि होइन यो उमेरमा के अहिले कति वर्ष पुग्यो, 21, यो उमेरमा 21 वर्षको उमेरमा त हाम्रा दिदीबहिनीहरूले त्यति धेरै उता गर्नु परेन होला, दुःख गर्नु परेन होला।
हजुर,
तर कहिलेदेखि कति वर्ष भयो काम गर्न थालेको, जब गर्न थालेको?
मैले यासी 15 वर्षमा दिएको थिएँ। त्यसपछि 16 वर्षमा बाबाले पढाउन सक्दैन भनिसकेपछि बजार म जसरी भए पनि पढ्छु भनेर आएँ। अनि मार्केटिङ गर्न थालेँ। फर्स्ट टाइम घुरे आएको त्यति बेला बजार छिरेको, अनि मार्केटिङ गर्न थालेँ।
हजुर हजुर।
अनि
चक्लेटहरू हुन्छ नि, त्यो चक्लेट बेच्ने।
त्यति बेला दादा मैले चक्लेटको गर्ने थिएन, त्यो हर्बलको प्रोडक्ट हुनुहुन्छ नि ब्यागमा, हजुर
ए अहिले गर्ने त चक्लेटको
अहिले गर्ने चाहिँ चक्लेट।
हजुर, त्यति बेला त ब्यागमा बोक्ने, गाउँ गाउँ जाने, अनि बाहिर पनि पठाउनुहुन्थ्यो, रोल्पा सुदूरपश्चिम पठाउनुहुन्थ्यो। भर्खर घर छोडेर आएको छु, एक महिना पनि भएन, उता सुदूरपश्चिम पुऱ्याइदिनु भयो क्या, पठाइदिनु भयो।
त्यो हुन्छ नि
ए अँ
अनि 5 तले
अहिले कुनै पोइन्ट आउँछ होइन, यति उ आउँछ भन्ने, अनि
अहिले
अनि त्यो 5 तलाको होटल थियो,
हर्बलको के के
हजुर।
अनि त्यो कौसीमा गएर हाम फालौँ जस्तो हुन्थ्यो कि घरको अत्तेस लागेर। कहिले घर नछोडे मान्छे, जति घर गाली पाए पनि।
दुःख सङ्घर्ष गरेको बहिनी हो कि, एकदमै
एकदमै धेरै। ओके।
त्यति बेला पनि त्यो मार्केटिङमा नि भने जस्तो भएन, खाने बस्ने कति रात
दुःख गरेको बहिनी।
टुङ्गै हुँदैन नि त्यसको त।
त सडकमै बिताएँ। त्यो कुरा सम्झिँदाखेरि त फेरि नरुने भन्नुहुन्छ, रुन आउँछ कि फेरि त्यो कुरा सम्झिँदाखेरि।
फेरि नाटक गऱ्यो भन्छन् फेरि, यस्तो छ।
नभन्नु। अनि त्यति बेला तिनी कुराहरू सम्झिँदा चाहिँ दुःख लाग्छ।
ला नरुनु नरुनु।
अहिले त अझ अहिले त मेरो रुम पनि छ बस्नलाई, घोराइमा रुम लिएर बसेको छु। अनि खाना बस्नलाई मलाई पुगेको छ, पढ्नलाई आफै पुऱ्याएको छु। अनि घर पनि महिना महिनामा यति चाहिँ पठाउनुपर्छ है भनेर छुट्याउन सक्ने भएको छु अलिकति। त्योभन्दा एक्स्ट्रा चाहिँ केही गर्न सक्दैन, त्यहीमै बितिरहेछ, जति आउँछ त्यहीमै सकिन्छ।
ए त्यति बेला सडकमा पनि सुत्नु पर्यो?
पर्यो नि,
ला किन, के भएको थियो?
रुम थिएन, आफ्नो मान्छे कोही थिएन नचिनेको। अनि काम मार्केटिङ गर्दा गर्दा रात पर्ने, अनि त्यति बेला कसकोमा जाने त, सानीमाकोमा जाऊँ भने पनि त्यति राति 8-9 बजिहाल्थ्यो। कहाँ पुऱ्याइदिनुहुन्थ्यो, कहाँ कहाँ पठाउनुहुन्थ्यो, आउँदा आउँदै रात पर्थ्यो। अनि त्यति बेला के जानु भनेर अनि
सडकमै सुत्दैन? साथी कोही हुन्थ्यो कि?
त्यस्तो सम्म दिन्थ्यो एक्लै। यो सडक जीवन पनि भोगेको छु मैले चाहिँ।
ला
घर कहिले यो कुरा कहिले भनेको छैन,
घर थाहा पाउनु भने रुन थाल्नुहुन्छ।
भनिहालेँ आज मैले।
ला, कति वर्षको हुनुहुन्थ्यो त्यति बेला तपाईँ?
त्यो 16 वर्षको, 15 वर्षमा यासी दिएँ, त्यसपछि मङ्सिर महिनामा, चैत महिनामा यासी दिएँ, त्यस पछाडि आउने मङ्सिर हुन्छ नि त्यो महिनामा चाहिँ झरेको थिएँ।
हो।
लकडाउन भएर खुलिसकेको थियो।
यति धेरै जिम्मेवारी चाहिँ तपाईँप्रति किन छ? अब तपाईँले परिवारप्रति किन गरिराख्नु भएको छ? कोही अरू हुनुहुन्न कि अथवा के हो?
दिदीहरू हुनुहुन्छ, दिदीहरूको पनि बिहे भएको छ, मेरो दाईहरू हुनुहुन्छ, माया त गर्नुहुन्छ। अहिले त अलिकति उहाँहरूको आर्थिक अवस्था अहिले त अलि सुधार हुँदै गएको छ, पहिले त त्यस्तै थियो।
आफ्नो परिवार पनि पाल्न पर्यो होइन, उनीहरूलाई पनि।
हामी
छुटिसक्नु भएको रहेछ अनि
ए
छुट्टिनु भएको छ। उहाँको छोरीहरू हुनुहुन्छ, छोरी छोरी छन्, तिनवटा छोरी छन्।
त्यो भएर अहिले घरको छोरा हो कि ऊ बाबुआमालाई तपाईँ हामीले बरु बाबुआमालाई त्यति हेरचाह गर्न सक्दैन होला होइन, हेर्न सकेका छौँ कि सकेका छैनौँ, तर रेखाले होइन आफ्नो छोरा जस्तो बाबुआमाको लागि छोरा जस्तो बनेर गरिरहेको छन् कि त्यहाँ कति कमाइ हुन्थ्यो होइन, त्यो मार्केटिङ गरेर त्यो अब घरमा त्यहीले हो नुन तेल तरकारी सबै होइन त्यसैले पुऱ्याउने हो। अझ नभएर कान्छो भाइ, रेखाको कान्छो भाइ कि दाइ हो, भाइ हो नि, कान्छो भाइ खुट्टा भाँचेर रड राखेर खोच्याएर हिँड्छ, खुट्टा खोच्याएर हिँड्छ, अनि त्यो रड पनि निकाल्न पाएको छैनन् अझ उनीहरूले, खुट्टाको रडहरू पनि निकाल्न पाएको छैन अहिलेसम्म त्यो पैसा नभएर।
भाइ बहिनीले पनि पढ्न नपाएर बिहे गरी, भाइ पनि इन्डिया गएको छ।
अब उसले त यहाँ भनेन, हामीसँग त खुट्टाको रड निकालिदिन मन छ दाइ सबभन्दा पहिला भन्थ्यो उसले। धेरै कुरा के के अब घर बनाउन मन छ उसलाई, खुट्टाको रड निकाल्दिन, भाइको खुट्टामा रहेको रड निकालिदिन मन छ
के के छ, के के छ, के के भन्नु।
हजुर,
होइन, घर बनाउन मन छ, अनि के अरे आमाको उपचार गरिदिन, आमाको दाँत हालिदिन मन छ, दाँत छैन होइन, अनि बुवा रोगी हुनुहुन्छ, बुवाको उपचार गरिदिन मन छ उसलाई।
दाँत हालिदिन्छ, त्यो सबै कुरा हुन्छ बिस्तारै।
अनि
पैसा चाहिँ के रहेछ रेखा, के बुझ्नु भएको छ? 15 वर्ष 16 वर्षदेखिको तपाईँको सङ्घर्ष अहिलेसम्म पनि अब तपाईँ मार्केटिङ नै गरिराख्नु भएको छ। त्यो सडकमा सुतेको 15-16 वर्ष भन्दाखेरि कस्तो अतेस लाग्ने कि हामीलाई पनि जिरिङ्ग हुन्छ नि त होइन?
हुन्छ,
त्यो भएको भएर पैसा चाहिँ के रहेछ, के लाग्छ तपाईँलाई पैसा भने?
पैसा चाहिँ सजिलै नपाइने चिज रहेछ जस्तो लाग्छ। पाएपछि सबै थोक त भन्दैन, धेरै चिज चाहिँ पाउन सकिन्छ पैसाले।
ओके,
सबै थोक त पाइँदैन, तर धेरै मात्रामा चाहिँ पाइन्छ।
आवश्यक छ होइन हरेकको जीवनमा पैसा।
हजुर,
ओके, स्टेज चढ्न मन चाहिँ छ कि छैन तपाईँलाई?
एकदम धेरै।
एकदम धेरै छ।
कलाकार, त्यो कलाकारहरू हुनुहुन्छ नि, उहाँहरू स्टेज गएर गाउँदाखेरि आँसु झर्थ्यो क्या मेरो। अलि धेरै इमोसनल पनि छु होइन, धेरै कडा छैन मेरो मन, त्यही भएर नि होला धेरैले रुन्ची रुन्ची बहिनी भन्नुहुन्छ, कस्तो माया लाग्दो तरिकाले रुन्ची बहिनी भन्नुहुन्छ। अनि त्यो स्टेज चढेर अरू कलाकारहरूले सम्मान पाएर गीत गाएको देख्दाखेरि चाहिँ एकदम धेरै मेरो कहिले आउला यस्तो दिन भन्ने हुन्थ्यो। हुन्छ अझै पनि
अब आफूमा प्रतिभा नभएको भए त किनभने त्यस्तो हुन्थ्यो र होइन।
पक्कै पनि।
आफूमा प्रतिभा छ अनि आफ्नै आफूले जति गाइन्छ नि त्यही बराबरका गीत गाउनेहरू त्यो स्टेजमा छन् होइन, आफू तलबाट ताली पड्काइरहनु परिरहेछ होइन, भनेपछि त्यो आफ्नो कहिले आउला त त्यो दिन भन्ने थियो क्या उसलाई।
आफ्नो भाग आफ्नो दिन कहिले खुल्ला भन्ने हुन्थ्यो।
फाइनली त्यो दिन आयो। अब त्यो दिन आइरहँदा दर्शकहरू म एकदमै विनम्र अनुरोध गर्छु होइन, बहिनीलाई सबैजनाले सपोर्ट गर्नुहोला, साथ दिनुहोला।
आयो,
एकदमै मेहनती दुःख पाएको बहिनी हो होइन, माया गरिदिनु होला। बहिनीको गीत आउँदैछ, सबैले माया गरिदिनु होला, सबैले हेर्नु होला भन्न चाहन्छु। दर्शकहरूलाई पनि बहिनीलाई गाली नगर्नु होला, बहिनीलाई केही गाली नगर्नु होला, बरु जति गाली गर्नु छ मैलाई गर्नुहोस्, म त सहन्छु, बानी परिसकेको छ, सहन्छु।
बानी पऱ्यो।
अनि त्यो गालीले मलाई फेरि केही पनि असर गर्दैन। आज गाली गर्नुहुन्छ, भोलि अर्को एउटा राम्रो कामले त्यो गाली त्यत्तिकै हटिहाल्छ होइन। हुन त त्यही राम्रो काम गर्दा गर्दा नै पाएको गाली हो, भए पनि ठिकै छ।
ओके, अन्तिममा
गाली मलाई गाली गरेरै उनीहरूलाई खान पुगोस् कि सधैँभरि पुगोस्।
ओके, त्यही नै चाहन्छौँ होइन हामी पनि। तपाईँले राम्रो काम गरिराख्नु भएको छ र तपाईँको खुट्टा तान्छ नि त होइन?
ठिक छ।
तपाईँ हराएर जानुभएको भए त कसले खोज्ने यहाँ? कसैले खोज्दैन नि होइन?
त्यो म सँगसँगै उदाएका कति होइन हाम्रो साथीहरू अहिले कतिजना त अब हुनुहुन्न नि त अहिले यो फिल्डमा।
हो हो, हुनुहुन्न।
अनि अब अहिलेसम्म यतिसम्म पनि टिकिरहन सकेको छु, त्यो आफूले आफूलाई खुसी मान्छु दर्शकहरूको माया साथको लागि।
दाजु हामी त्यही त बेसीको त्यही तल बेसीको चिनजान गरी लै लाउ माया हितैको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। आमा हो यस्तै रहेछ छोरीको करीमा, जानै पर्ने पराईको घरैमा, बुढी हुँदै गयो। हिजो राति देख्या थिए सपना